अहिले प्रजातन्त्र आयो, त्यति बेला डाक्टर गुरुङज्यूले चाहिँ भन्नुभएको रहेछ, त्यति बेला हामी मंगल मूलवासीको पनि भाले छाप चाहिने, हामीलाई चाहिँ चुनाव चिन्ह दिनु पर्यो भनेर माग गर्नुभएको डाक्टर गुरुङज्यूले। त्यति बेला को को हुनुहुन्थ्यो? जस्तै मनमोहन अधिकारी, जस्तै गिरिजाप्रसाद कोइराला, जस्तै यो प्रचण्ड 17,000 मान्छे मारेको थिएन त्यति बेला, पछि मान्छे मारेर ऊ आएको हो पार्टीमा। त्यो कुरा सबै थाहा छ, उसको वृत्तान्त कुरा म भन्दिनँ। डाक्टर गुरुङज्यूलाई चाहिँ के भन्नुभयो भनेदेखि उहाँहरूले मंगल मूलवासीको देश हो यो, सबै बाहुन क्षेत्रीदेखि चाहिने सबै एक पार्टी भयो भनेदेखि हामी त निलम्बन हुन्छौँ भनेर उहाँलाई जेलमा राखिदिनु भएको। डाक्टर गुरुङलाई जेलमा राखेर अनि सडाएर खानु नदिई मारिदियो। यो मंगल मूलवासीको तपाईँको दर्ता भएको पार्टी हाम्रो अन्तर्राष्ट्रिय अदालतले चाहिँ दर्ता गरिदिएको, नेपालले दर्ता गरिदिएको होइन। अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा पुग्यो। अन्तर्राष्ट्रिय अदालतले चाहिँ यो पार्टी मंगल मूलवासी जिन्दाबाद भन्ने भाले छाप भनेर चाहिँ अन्तर्राष्ट्रिय अदालतले चाहिँ यहाँ दर्ता गरिदिएको पार्टी हो यो। तपाईँहरू यो चान्चुने कुरो नसोच्नुहोस्। हेर्नुहोस्, हामी जिन्दाबाद छौँ र म बार बार भन्छु, यहाँ हामीलाई यो हाम्रो मित्र बाहुन ब्राह्मणहरूले पार्टी फोरेर कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, घरै पछि चाहिने गाउँ पछि झगडा जुझाइ गराइरहेको छ। त्यो कुरा पनि राम्रो बुझ्नुहोस् तपाईँहरू। उनीहरू एउटै हो। तपाईँको त्यो कुइन्टलको कुइन्टल सुन ल्याउने कसको सम्पत्ति छ यहाँ? उनीहरू मिलेको छ भित्र। हेर्नुहोस्, उनीहरू एउटै हो। भरिया समाज छ, त्यो गार्जन समातेको छ, उनीहरू सबै समातिन्छ। रवि लामिछाने के गर्छ? दुर्गा प्रसाई के भन्छ? भाग्नु पर्यो त्यो भुकेको। भोलि पनि उनीहरू उही ठाउँमा जान्छ। अघि आएको छ यहाँ सुन्नुमा कुरा, तपाईँको कालीगण्डकी के के बिक्री सुक्रीको, ऊ उताबाट आएको उतै जान्छ। ताल परेर मौका पारे अन्तर्राष्ट्रियले मान्यो भनेदेखि हामी जनता नेपाल सबै बेचेर पनि उनीहरू जानु सक्छ। हेर्नुहोस् साथी हो, मंगल मूलवासी हो। र अर्को कुरा के छ भनेदेखि, गाईको यत्रो विश्वमा वैज्ञानिकले गाईको मुत औषधि भनेर चाहिँ नि कुनै दबाई सुईमा दिएको छ, खुवाएको छ विश्वमा? विश्वमा गाईको मुत औषधि भनेर डाक्टरहरूले युज गरेको छ?
छैन।
बाहुन के गर्छ? ऊ खान्छ दुध, हामीलाई खुवाउँछ गाईको मुत। मरोस्, फोक्सोमा कलेजोमा क्यान्सर भएर जति मान्छे मऱ्यो, त्यो बाहुनलाई फाइदा हुन्छ। तलदेखि लिएर माथिसम्म बाहुन छ। तपाईँहरू यो कुरा राम्ररी ख्याल गर्नुहोस्। त्यो मरेको मान्छेको म कुनै पनि फेरि धर्ममा संलग्न छुइनँ। मरेको मान्छेको पूजा गरेर ओम नमो भगवते वासुदेवाय विभिन्न यो गणेशको भाग भन्छ, यो चाहिने महादेवको भाग भन्छ, यो कृष्णको भाग भन्छ, सेलरोटी देऊ, एउटा पैसा चढाऊ, मिठो मिठो चोखो त गर, घर पोत। पैसा पनि लान्छ। बाहुनले के लाग्छ? सुनको औँठी पनि लान्छ, खेत दाइजो पनि लान्छ। र मेरो एउटा सुझाव के छ भनेदेखि कसैले पनि गाईको मुत नखाइदिनु होला। हाम्रो मंगलले बाहुन पढाउने हामीलाई आवश्यकता पनि छैन। हेर्नुहोस्, त्यो कुरा एक छ। र आज टाढा टाढाबाट आइदिनु भएछ हाम्रा मंगल मूलवासीहरू, म अलिक खुसी छु। हामी भनेको एउटा माउ बनौँ, हामीले बच्चा काढौँ, धेरै बच्चा फैल्याउँ। हरेक क्षेत्रमा हाम्रो मंगल मूलवासीको चाहिने घनघर बस्तीहरू मैले देखेको छु, घनघर चाहिने जनसङ्ख्याहरू मैले देखेको छु। एक प्लेट मासु र एक बगल रक्सीमा तपाईँहरू कोही पनि बिक्री नहुनुहोस्। त्यो तपाईँहरूको घर, गाउँ घर छरछिमेकमा पनि तपाईँहरू खबरदारको साथ बस्नुहोस्। हेर्नुहोस्, मलाई कोही के भन्छ, तिम्रो चाहिँ माथि को छ भन्छ, मेरो मंगल भाले छाप छ मेरो भन्छु। त्यो म जनताको मतले केपी प्रधानमन्त्री भएको होइन, सेरे जनताको मतले प्रधानमन्त्री भएको होइन, प्रचण्ड जनताको मतले चाहिँ नि गाडीको गाडी पैसा बाँडेर चाहिँ नि प्रधानमन्त्री भएको होइन। त्यसलाई ती हरायो भने त्यो कहाँबाट प्रधानमन्त्री हुन्छ? जस्तै 77-78 जिल्लामा मंगल मूलवासी चम्केर यसरी चाहिँ नि हामीले जागृत भयो भनेदेखि हाम्रो भोलि प्रधानमन्त्री हुनेवाला छ, हाम्रै चाहिँ परराष्ट्र मन्त्री हुनेवाला छ। त्यो कुरा तपाईँ राम्रोसँगले बुझ्नुहोस्। यो चान्चुने कुरा होइन।
त्यो धेरै याद गर्नुहोस्। तपाईहरूको नाता कुल कुटुम्ब छोरा छोरी बुहारीलाई राम्रोसँगले जानकारी दिनुहोस्। हाम्रो अधिकार हामीले यसरी चाहिँ छोडेको छौँ। हामी सोझो लाटा जात हौँ, मतवाली। मार्चाने अघि नै उहाँले भन्नुभएको छ कि मातेर मतवाली भनेको बाटोमा सुत्ने, फोहोर कुरा गर्ने, आलीमा मुत्ने होइन। वास्तवमा हामी लाटा जात हौँ। पृथ्वीनारायण शाहले 2200 र 24वटा राजा जम्मा कतिवटा, 46वटा राजा मारे। सुन्नुमा आएको कुरा। त्यो राजाहरूको ज्वाइँ थियो होला बाठा, छोरा थियो होला बाठा। त्योभन्दा अगाडि त धेरै यहाँ रक्तपात भएको छ। हामी त खिनौँ त्यो बाँकी बगौटा बसेको। अब फेरि हामीलाई कसरी यहाँ कुरा लदाएको छ? हाम्रो देश, हाम्रो राजा प्राणभन्दा प्यारो छ अरे ल बाँच्नुको लागि। त्यो भनेन भने मार्छ। त्यो राजा भन्ने त हाम्रो शत्रु हो। पुर्खाको चाहिँ राजा मारेको, मगरको राजा मार्यो, राईको मार्यो, लिम्बूको मार्यो, थकालीको मार्यो, माझीको मार्यो, जम्मा 46वटा राजा थियो। त्यही चाहिँ पृथ्वीनारायण शाहले एकीकृत गर्दै जाँदाखेरि त्यति बेला रेडियो घडी टेलिफोन थिएन, भारतले सिमाना सारेको हो। साला शरणार्थी यहाँबाट त्यहाँ गएर चाहिँ प्रान्त प्रान्तका राजा यसरी खतम पार्यो भनेर त्यही बेला सिमाना सारेको हो भारतले। र हामीलाई राम्रो सुनौलो अवसर मौका आएको छ। अघि पनि यहाँ गीतमा छ छैन यहाँ? 1495 सालभन्दा उता दुईटा मात्रै जात थियो, पुरुष र महिला। यही बाहुनले त कामी, त दमाई, त सार्की भनिदियो। किनकि तपाईँहरू यो पनि हेर्नुहोस्, मेरो गाईले गोरु खोज्यो, धेरै दुध दिन्छ कि भनेर राँगामा लग्यो, राँगाले हेर्दै हेरेन। मेरो भैँसीले चाहिँ राँगा खोज्यो, सढा गोरुमा लगे, त्यसले पो हेर्छ कि भनेको त हेर्दै हेरेन। त्यसलाई गोरु नै चाहियो गाईलाई, भैँसीले राँगै चाहियो। मान्छे त दमाईले पनि बाहुनी ल्याएर बालबच्चा जन्माएको जन्माएकै छ त जात मिलेर। हँ? र मगरले जातिपाति पनि भन्दैन साथी हो। 1495 सालभन्दा उता दुईटा मात्रै जात थियो रहेछ, महिला र पुरुष मात्रै। पछि यहाँ जात छुट्यायो, हामीलाई मतवाली भन्यो। मतवाली ठिक छ, आदिवासी जनजाति होइन हामी, घुमुन्ते फिरिन्ते होइन। जति बेला हामीलाई भगवानले मान्छेको स्वरूप बनायो, त्यति बेलादेखिको हामी यहीँको यहीँ हौँ, हामी यहीँकै हौँ। त्यो आदिवासी जनजाति भन्नुको तात्पर्य तपाईँको थिम्पू भटनमा लगाएन आदिवासी जनजातिलाई, त्यसो गर्नु खोजेको। त्यो कुरा राम्रो बुझ्नुहोस्।